नमस्ते, म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। आज धरानका प्रमुख मेयर हर्क साम्पाङले बीपी अस्पतालमा ताला लगाएका छन्। बीपी अस्पतालको प्रमुख कार्यकक्षमा ताला लगाइएको छ। अस्पताल प्रमुखलाई पटक पटक आन्दोलन कर्मचारीको बारेमा प्रतिक्रिया अघि बढाइदिनुहोस् भनेर आग्रह गर्दा पनि चासो नदेखाएपछि आज मेयर हर्क साम्पाङ आफै पुगेर अस्पतालमा ताला लगाइएको छ।
त्यो सचिवालयमै लगाइदिनु पर्छ।
यहाँभित्र अरू पनि
छैन कोही यहाँ काम गर्नु
अहिले एकजना चाहिँ छुट्टीमा हुनुहुन्छ, एकजना चाहिँ आउँदै हुनुहुन्छ।
छुट्टीमा के हो? सरकार सब छुट्टीमा हो, पदाधिकारी छुट्टीमा, त्यहाँ कर्मचारी छुट्टीमा, के हो यो? के हुन थाल्यो?
यो त्यो सचिवालयमै लगाइदिनु पर्छ। यहाँबाट यो नखोल्नु है, खबरदार खोल्नु।
सामानहरू छ कि निकाल्ने, मोबाइलहरू केही छ
तपाईँहरूको मोबाइलहरू केही छ भने
मोबाइलहरू जानु, मोबाइलहरू
मोबाइल निकाल्नु,
त्यो कम्प्युटरहरू बन्द गर्ने अनि मोबाइलहरू छ।
निकाल्नु, मोबाइलहरू निकाल्नु, सामानहरू झिक्नु नि,
त्यो झ्याल लगाउनु।
सामानहरू।
यो यहीँबाट लिक हुन्छ होला क्या। अब यो मैले मात्रै आएर खोल्छु है यो ल। मलाई भन्नु
अब धराने जनताको तर्फबाट अब होइन, धराने जनताको तर्फबाट अब हाम्रो ताला लगाउँछ अब धराने जनता।
भेट्न आउनु छिटो आउनु। उता चाहिँ रेक्टरको अफिस होइन त, यता यहीँबाट लान्छ।
भित्र के छ झिक्नु है पहिला।
यो यसको खोइ
धराने जनताको तर्फबाट आज हामी
खोइ त यसको भने क्या
चाबी खोइ, यसको चाबी कता छ?
एकछिन एकछिन, त्यो अहिले अर्को खोलेपछि त त्यो खोलिन्छ फेरि।
खोइ यसको खोइ त
भिसीको क्वार्टर कहाँ छ?
यसको खोइ, यसको चाबी कसले राखेको छ? सेक्युरिटीले ल्याउनु त।
ल्याउँदै हुन्छ, ल्याउँदै हुन्छ एकछिन।
ल्याउनु, यो ल्याउनु।
ल्याउँदै हुन्छ, ल्याउँदै हुन्छ।
के अरे ऊमा मलाई भेटेर मात्रै खोल्नुपर्छ यो ल। म खोल्छु आज। खबरदार, फेरि त्यहाँ कसैले खोल्ला। खोइ भयो छैन चाबी ल्याउनु।
चाबी चाहिँ खोलिदिनु नि, त्यो ताला खोलिदिनु।
अब यो हामीले चाहिँ भिसीलाई पटकै पछि हामीले उहाँनिर फोन गर्दा पनि फोन नउठाउने, सम्पर्कमा पनि नआउने है, त्यस्तो भएको हुनाले चाहिँ बाध्यता बस आज धराने जनता।
अब यो चाबी मैले मात्रै खोल्छु है, यहाँ फेरि अरूले खोल्यो भने त्यहाँ फेरि राम्रो हुँदैन। यहीँबाट लाँदै लाँदै उ गरिराख्दो रहेछ।
यो के हो भन्दाखेरि नि यो चाहिँ अहिले तपाईँको उहाँले लेटर प्याड र स्ट्याम्प दुरुपयोग गरिआएको छ। त्यसको हिसाबले चाहिँ आज हामीले चाहिँ उहाँलाई यो दुरुपयोग नहोस् भनेको हिसाबले हामीले यहाँ गरेको। हामीले उहाँलाई चाहिँ फोन पनि गऱ्यौँ होइन, फोन गर्दा पनि उहाँ नआउने भयो भिसी। उहाँलाई फोन गर्दा पनि उहाँले फोन रिसिभ पनि गर्नु भएन। उहाँलाई हामीले उहाँको पिए मार्फत पनि हामीले खबर गऱ्यौँ, उहाँ म्यासेज गर्दा पनि उहाँ आउनु नभएको हुनाले आज धराने जनताको तर्फबाट यहाँनिर ताला मारिएको छ। त्यो किन भइरहेछ भन्दाखेरि उहाँले बिदामा चाहिँ बस्ने अनि यो बिपीको तपाईँको बिपी प्रतिष्ठानको चाहिँ लेटर प्याड प्रयोग गरेर स्ट्याम्प प्रयोग गरेर चाहिँ घरमा बसेर ड्याम कि ड्याम गोजीमा अफिस जस्तो बनाएर उहाँले चाहिँ विज्ञप्तिहरू निकालिरहेछ। त्यो पत्रहरू, त्यो स्ट्याम्प र पत्रको चाहिँ दुरुपयोग नहोस् भनेर चाहिँ आज ताला लगाएको छ।
यो मात्रै होइन, हामीले यो बीपी हस्पिटल चाहिँ पहिले जसरी सुचारूमा थियो, सञ्चालनमा थियो, त्यसरी नै सञ्चालनमा आउनुपर्छ भन्ने र यहाँको जुन सेवाग्राहीले चाहिँ उस्तै सेवा सुविधा पाउनुपर्छ भन्ने चाहिँ हाम्रो त्यो मान्यता हो। त्यो भएकोले गर्दाखेरि हामी यसको लागि हामी धेरैचोटि यहाँ उहाँहरूसँग वार्ता पनि बस्यौँ, कुरा गऱ्यौँ। अस्तिको सम्झौता पनि उल्लङ्घन गरेर अहिले त्यो सम्झौता माथि रहेर उहाँले चाहिँ काम गरिरहनु भएको छ र यहाँको आन्दोलनकारीको कुराहरूलाई चाहिँ कुनै पनि त्यो सम्बन्ध नभएको अवस्थामा उहाँहरूले चाहिँ अहिले ओपिडी पनि ठप्प गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि हामीले अब जनता पनि चुप लागेर बस्नु हुँदैन भन्ने हामीलाई भइसकेको छ र अब हामी उठिरहेका छौँ र यो समाधान नभएसम्म हामी।